हेलो एन्ड नमस्ते। आजको भिडियोमा चाहिँ लोजिस्टिक रिग्रेसनको कस्ट फङ्सन एक्सप्लेन गर्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यस्तै मेसिन लर्निङ रिलेटेड भिडियोको लागि यो च्यानल सब्सक्राइब गर्नुहोस्। I am Sangamjang Gauli, currently working as a research engineer in bioinformatic lab in Japan. तपाईले भिडियोको इन्ट्रोडक्सन त हेरिसक्नु होला। आजको भिडियोमा चाहिँ लोजिस्टिक रिग्रेसनको कस्ट फङ्सनको बारेमा एक्सप्लेन गर्नेछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। मैले लास्ट भिडियोमा लोजिस्टिक रिग्रेसन भनेको के हो र लोजिस्टिक रिग्रेसनको म्याथमेटिकल इक्वेसन चाहिँ डिराइभ गरेको थिएँ। म त्यही म्याथमेटिकल इक्वेसनबाट चाहिँ स्टार्ट गर्नेछु। सो सुरु गरौँ mathematical equation of logistic regression. So mathematical equation of logistic regression के छ भन्दाखेरि यदि हामीले चाहिँ एफडब्लुबी एक्स लेख्छौँ भने so is equal to 1 upon 1 plus eco power minus WX plus B. यदि यो चाहिँ हाम्रो mathematical equation of logistic regression हो भने सो लिनियर रिग्रेसन भन्दा के चाहिँ डिफ्रेन्स छ त हेरौँ है त। सो लिनियर रिग्रेसन र लोजिस्टिक रिग्रेसनको difference. So the sigmoid function is added to linear equation. So हामीले यदि हेर्ने हो भने यदि चाहिँ z is equal to wx plus b suppose गर्ने हो भने हाम्रो सिग्मोइड फङ्सनको फङ्सन छ, इक्वेसन छ 1 अपन 1 प्लस e को पावर माइनस z। So यदि हामीले चाहिँ जेडमा यो नै यो तलको जेडमा यो माथिपट्टिको जेड चाहिँ हामीले रिप्लेस गर्छौँ भने के हुन्छ भन्दाखेरि f is equal to WB x is equal to 1 upon 1 plus e को power minus W x plus b. So म यसलाई इक्वेसन 2 भनेर सेभ गरेर राख्छु। अब नेक्स्ट सेक्सनमा चाहिँ cost function of linear regression हेरौँ। हामीले चाहिँ डिराइभ गरेको डब्लु डे जे जे डब्लुबी र एक्सको टर्ममा हेर्ने भने 1 upon 2 m summation runs from I is equal to 1 देखि एमसम्म y hat super स्क्रिप्टमा I minus y super स्क्रिप्टमा I को स्क्वायर। यसलाई हामीले के भनेको थियो भने एमएससी, यो भनेको मिन स्क्वायर इरोर। सो यदि यसको चाहिँ हामीले कर्भ हेर्छौँ भने, कस्ट फङ्सनको कर्भ हेर्छौँ भने डब्लु र यदि हामीले यतापट्टि जेडब्लुलाई प्लट गर्छौँ भने सो यस्तो रहेको छ। सो यसमा चाहिँ इम्पोर्टेन्ट पोइन्ट के भन्छु भन्दाखेरि सो यो कर्भ हेर्दाखेरि के छ भन्दाखेरि convex in nature. So convex चाहिँ छ होइन। So the curve is convex in nature as function is linear. यो फङ्सन चाहिँ लिनियर भएको कारणले चाहिँ कर्भ चाहिँ कन्भेक्स छ भनेको छ। सो कन्भेक्स भयो भने के हुन्छ त भन्दाखेरि has only one minima.
सो मिनिमा भनेको के हो त यो भन्दाखेरि यदि हामीले यो हाम्रो के छ भन्दा minima, so this is the minima जहाँ चाहिँ हाम्रो लस चाहिँ जिरो हुन्छ भनेको। यदि हामीले कुनै पनि एउटा चाहिँ पोइन्टमा हामीले चाहिँ यदि लस लिन्थ्यौँ भने लस लिएर चाहिँ हामीले यसलाई चाहिँ घटाउनलाई के गर्थ्यौँ भन्दा ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम। सो त्यसको लागि के गर्थ्यौँ हामीले सबैभन्दा पहिला एउटा ट्यान्जेन्ट खिच्थ्यौँ। त्यो ट्यान्जेन्ट खिच्दाखेरि के हुन्छ भन्दा स्लोप आउँछ। स्लोप केले दिन्थ्यो त भन्दाखेरि हाम्रो चाहिँ यो partial derivative of cost function with respect to W, हाम्रो वेटको चाहिँ हामीले चाहिँ विथ रेस्पेक्ट टु वेटलाई चाहिँ हामीले पार्सियल डेरिभेटिभ गर्थ्यौँ भने यसको चाहिँ यो चाहिँ हाम्रो आउँथ्यो ग्रेडियन्ट, यसलाई स्लोप पनि भनिन्थ्यो हामीले। सो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले के गर्थ्यो भन्दाखेरि W is equal to W minus alpha, alpha भनेको learning rate, dJW upon with respect to weight, र बी is equal to के थियो, B is equal to B minus alpha, so derivative of JB with respect to B. यसो गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि जुन यो हाम्रो एउटा कुनै पोइन्ट लिन्थ्यो भने यसलाई बिस्तारै चाहिँ हाम्रो ग्रेडियन्ट चाहिँ डिसेन्ड गर्दै जान्थ्यो। सो ग्रेडियन्ट डिसेन्ड गर्दै गर्दा चाहिँ यो जुन यो पोइन्टमा आउँदाखेरि के हुन्थ्यो भन्दा मिनिमम लो हुन्थ्यो। किन भन्दाखेरि यो जब यसमा चाहिँ हामीले चाहिँ एउटा ट्यान्जेन्ट खिच्छौँ भने so derivative of cost function with respect to W चाहिँ के हुन्थ्यो भन्दा हाम्रो जिरो। यो चाहिँ थियो हाम्रो cost function of linear regression. यसमा चाहिँ सबैभन्दा पोइन्ट के थियो भन्दाखेरि यो कन्भेक्स नेचरमा थियो। सो कुनै पनि यदि यतापट्टि पोइन्ट पत्ता लगाउँथ्यो, यता पोइन्ट कुनै एउटा चाहिँ पोइन्टबाट स्टार्ट गरेर के हुन्थ्यो भने जहिले पनि के हुन्थ्यो हाम्रो लस चाहिँ डिसेन्ड गर्दै गएर चाहिँ हाम्रो मिनिमा जुन हाम्रो यो मिनिमा छ मिनिमा चाहिँ पत्ता लगाउने गर्थ्यो। त्यो काम भनेको ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले गर्थ्यो। तर यदि हामीले चाहिँ लोजिस्टिक रिग्रेसन कस्ट फङ्सन हेर्ने हो भने यदि हामीले चाहिँ यो logistic regression cost function plot गर्ने हो भने यता चाहिँ डब्लु, यतापट्टि जेडब्लु, यो चाहिँ हाम्रो कर्भ चाहिँ लोजिस्टिक रिग्रेसनको रहेको छ। सो नोट लेखौँ यसको, the curve is non-convex in nature as function is non-linear. So 1 upon 1 plus e को power minus z चाहिँ non-linear हुन्छ, त्यही भएर चाहिँ कन्भेक्स नन कन्भेक्स रहेको छ। त्यस्तै यदि हेर्ने हो भने it has multiple minima. So multiple minima भन्ने बित्तिकै एउटा यसमा छ local minima and global minima. So यो लोकल मिनिमा र ग्लोबल मिनिमा म तपाईँहरूलाई एक्सप्लेन गर्न ट्राई गर्छु। यदि हेर्ने हो भने हामीले चाहिँ यदि प्रत्येक पोइन्टहरूमा जस्तै हेरियोमा हेर्ने भने यो चाहिँ एउटा मिनिमा छ, यसमा एउटा मिनिमा छ, यदि हेर्ने हो भने यतापट्टि एउटा मिनिमा हुनसक्छ हैन। So multiple, so this is the यो हाम्रो पोइन्टहरू, यो विभिन्न पोइन्टहरू आएको छ, यो चाहिँ हाम्रो मिनिमाहरू छ। सो मिनिमाहरू हेर्दाखेरि सबैभन्दा लो चाहिँ भएको हाम्रो चाहिँ के हुन्छ भन्दा this is the global minima. त्यसो भने यो अरू पोइन्टहरूमा जस्तै यो पोइन्टहरूको चाहिँ यो चाहिँ लोकल मिनिमा। सो यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि the gradient descent algorithm might not find the global minima. यो भनेको के हो त भन्दाखेरि यदि सपोज गरौँ हाम्रो एउटा चाहिँ हाम्रो सो सपोज गरौँ एउटा हाम्रो फङ्सन चाहिँ लस फङ्सन चाहिँ हामीले स्टार्ट गऱ्यौँ यो पोइन्टबाट, सपोज this पोइन्टबाट हामीले चाहिँ सब स्टार्ट गऱ्यौँ। हाम्रो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले के गर्छ भन्दा हाम्रो लसलाई त घटाउन सुरु गर्छ। घटाउन सुरु गर्दा चाहिँ हेरौँ जाँदाखेरि यो पोइन्टमा यदि हामीले टेन्जेन्ट थिच्यो भने के हुन्छ भन्दाखेरि djw with respect to w गर्ने हो भने जिरो। सो अब के भन्छ, हाम्रो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले चाहिँ यो पोइन्टमा चाहिँ रोक्ने भयो। तर यो होल फङ्सनको, होल ग्राफको वा होल कर्भको यो हाम्रो मिनिमम हो त? होइन नि त। यो त हाम्रो के हो भन्दाखेरि लोकल हो, local minima. So local minima हो। तर के भयो भन्दाखेरि हामीलाई जानुपर्ने थियो यहाँ, तर रोकियो हाम्रो लोकल मिनिमा। यो लोजिस्टिक रिग्रेसनको प्रब्लम भनेको नि यही नै हो क्या। सो मल्टिपल मिनिमा भएर ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले चाहिँ यो चाहिँ लोकल मिनिमा हो कि ग्लोबल मिनिमा हो चाहिँ छुट्याउन नसक्ने भएर चाहिँ यो चाहिँ यसको ड्रब्याक हो। त्यसो भने अब के गर्ने त भन्दाखेरि चाहिँ हाम्रो जुन यो एमएसई रहेको छ, so mean square error, so linear रिग्रेसनको एमएसईबाट हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब चाहिँ नयाँ डेफिनेसन लेख्छौँ के कस्ट फङ्सनको for logistic regression. So new डेफिनेसनहरू लेख्छु होइन। तर हामी चाहिँ नयाँ डेफिनेसनको लागि के गर्छौँ भने let's recall cost function of cost of linear regression. ल, linear regression. So JWBX is equal to 1 upon 2m summation runs I is equal to 1 देखि m सम्म y hat, so superscript I minus y superscript I square। यहाँ रहेको सो यो टर्मलाई के गर्छौँ भन्दाखेरि एउटा रिप्लेस गर्छौँ। सो रिप्लेस गर्दाखेरि चाहिँ के लेख्छु भन्दाखेरि सो यसलाई चाहिँ म के भन्छ, लेट कस्ट भनेर एउटा फङ्सन बनाउँछु। फङ्सन पास गर्दा why hat, so I रहेको छ र why I रहेको छ। तर के गरौँ भन्दाखेरि इजी वेको लागि के गर्छु भन्दाखेरि जुन यो I super script छ यसलाई चाहिँ म डिलिट गर्छु अहिले। सो सुपर स्क्रिप्ट आईलाई डिलिट गर्नु भनेको के हो भन्दाखेरि चाहिँ सर्टेन इन्स्टेन्स, सो यो एम, यो जुन 1देखि एमसम्म चाहिँ हाम्रो डाटा सेट चाहिँ सबैलाई नहेरिकन एट अ इन्स्टेन्स भनेको एउटा मात्र डाटा हेर्दाखेरिको भनेर चाहिँ गर्छु होइन। So cost function, so parameter चाहिँ एउटा चाहिँ वाइमा why hat, एउटा चाहिँ वाइ राख्दाखेरि चाहिँ यसलाई रिप्लेस गर्छु के त भन्दाखेरि जुन यो वाइ ह्याटलाई, जुन यो हाम्रो why hat छ माइनस वाइको स्क्वायरलाई चाहिँ म रिप्लेस गर्छु। तर यदि यो माथि फङ्सनमा हेर्ने हो भने सो माथि फङ्सनमा सो why hat भनेको के हो त भन्दाखेरि 1 अपन 1 प्लस eco power minus WX plus B, यति लेखिदिएपछि त हाम्रो के भयो भन्दाखेरि why hat चाहिँ हाम्रो वाइ ह्याटलाई चाहिँ हामीले 1 upon 1 plus eco power minus WX plus बीमा गर्ने बित्तिकै भयो भने यो त हाम्रो लोजिस्टिक रिग्रेसनमा गयो होइन। यो वाइ ह्याटलाई हामीले यो भएको वाइ ह्याटलाई चेन्ज गऱ्यौँ भने सो यो जुन यो कस्ट फङ्सन लेखेको छ यसलाई डिफाइन गरौँ। So define by so cost function y hat y कसरी डिफाइन गर्ने त भन्दाखेरि माइनस लग एउटा चाहिँ y hat for y is equal to 1 र minus log 1 minus y hat for y is equal to 0। So यो किन युज गरियो त भन्ने कुरो हो नि त। सो कस्ट फङ्सन हामीले जुन यो why hat वाइमा चाहिँ हामीले चाहिँ लेखेको चाहिँ minus log y hat for y is equal to 1 minus log 1 minus y hat for y is equal to 0। मैले यो डबल लेखेँ, सो तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ भनेर मैले डबल लेखेँ। सो यो लेख्नु, यो हामीले युज गर्नुको कारण के हो त भन्दाखेरि it converts non convex function to convex function. So यसको प्रुफको लागि म के गर्छु भन्दाखेरि चाहिँ हामी चाहिँ यसको लगको ग्राफ प्लट गरेर हेर्छौँ।
सो ग्राफलाई ओपन गरौँ। सो हामी के गर्छौँ यसमा भनेको सबैभन्दा पहिला हामी गएर माइनस लग चाहिँ हामी यदि एक्सको फर्ममा हेर्छौँ भने सो यो भनेको माइनस लग यसलाई चाहिँ why hat, so एक्समा चाहिँ हामीले चाहिँ यदि वाइ ह्याटलाई चाहिँ प्लट गरिरहेको थियौँ भने माइनस लगको प्लट के हुँदो रहेछ त भन्दाखेरि सो वानबाट पास हुने एउटा चाहिँ कर्भ आएको छ। सो यतापट्टि यदि हामीले चाहिँ हेर्ने हो भने यो पोइन्ट जस्तै हेरे चाहिँ यसको भ्यालु दिइरहेको छ होइन, तर यदि हामीले माथि हेर्दै जाने हो भने चाहिँ अनडिफाइन्ड आउँछ क्या। सो वान डिफाइन्ड भने के हो भन्दाखेरि चाहिँ सो इन्फिनिटी टाइपले जान्छ। किन यसको इक्जाम्पल भन्दाखेरि जस्तै minus log function of one के हो त भन्दाखेरि जेरो, तर minus log function of zero चाहिँ अनडिफाइन्ड छ। सो अनडिफाइन्ड हुन्छ भनिरहेको छ होइन। सो हामीले चाहिँ यदि माइनस लग एउटा चाहिँ एक्सको टर्म हेऱ्यौँ र अर्को भनेको माइनस लग वान माइनस एक्सको हेर्ने हो भने के जान्छ भन्दाखेरि यो ब्लू लाइन चाहिँ के भन्छ जिरोबाट पास भइरहेको छ। सो वानमा चाहिँ के भन्छ भने अनडिफाइन्ड भएर गइरहेको छ। सो यसलाई नै म फेरि एक्सप्लेन गर्नलाई चाहिँ त्यो ग्राफ फेरि म एकचोटि बनाउने छु। यदि हामीले वान यो वान हो भने सो यसलाई चाहिँ के गरौँ भन्दाखेरि why hat 0 0 र हामीसँग भएको कस्ट why hat र यो वाइको फङ्सनलाई चाहिँ प्लट गरौँ। सो के देखाउँछ भन्दाखेरि एउटा चाहिँ वाइबाट वानबाट पास भएर जाने, तर यो यतापट्टि गएर भेरी लो हुँदै गइरहेको छ। सो यसमा हेर्ने हो भने यो फङ्सनले के भन्छ भन्दाखेरि if y is equal to 1 र why hat पनि 1 भयो भने सो कस्ट, यो हाम्रो कस्ट फङ्सन चाहिँ के हुन्छ 0 हुन्छ भनेको छ। सो यसलाई चाहिँ लेख्नलाई हामीसँग भएको so cost function of y hat वाइमा so हामीसँग के थियो भन्दाखेरि माइनस लग why hat थियो at y is equal to 1। So यदि चाहिँ यसमा प्लट गर्ने हो भने minus log 1 is equal to के हुन्छ त भन्दा 0, यो ट्रु हो। किन भन्दाखेरि यदि why hat चाहिँ हाम्रो 1 हो भने के हुन्थ्यो भन्दाखेरि चाहिँ 0 हुन्छ भनेको छ। यसमा यो कस्ट फङ्सनमा घटेको पनि छ। तर हामीले चाहिँ यो लस्ट फङ्सन चाहिँ किन यस्तो खालको लगमै किन ल्याउँ त भन्दाखेरि यो फङ्सन के भनिरहेको छ भन्दाखेरि वाइ पनि हाम्रो जुन ग्राउन्ड ट्रुथ, यो हाम्रो ग्राउन्ड ट्रुथ छ, ग्राउन्ड ट्रुथ पनि 1 र यदि हाम्रो चाहिँ अब्टेन आउटपुट, यदि हाम्रो अब्टेन आउटपुट पनि 1 छ भने त हाम्रो यसको डिफ्रेन्स त के हुन्छ त भन्दाखेरि 0 हो। सो ल कस्ट is equal 0, किनभने कस्ट त 0 हुनुपर्छ। यदि हाम्रो ग्राउन्ड ट्रुथ पनि 1 छ, अब्टेन आउटपुट पनि 1 छ भने त 0 हुनुपर्छ। तर यदि सपोज हाम्रो चाहिँ why hat चाहिँ मानौँ बाई केस आयो 0.5मा, सो 0.5मा आयो भने हाम्रो लस फङ्सन के हुने भयो त भन्दा यो युज हुने भयो। त्यस्तै हाम्रो 0.1मा हुने रहेछ भने यदि के हुन्छ त भन्दाखेरि कस्ट फङ्सन यहाँनिर आइपुग्छ। सो यो लग फङ्सनले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो आएको कस्ट फङ्सन यदि 0.5 आएको छ भने यति चाहिँ हाम्रो चाहिँ लस भन्ने देखाइरहेछ। तर यदि हाम्रो चाहिँ 0.1 चाहिँ हाम्रो चाहिँ why hat चाहिँ 0.1 छ तर हाम्रो चाहिँ ग्राउन्ड ट्रुथ चाहिँ 1 छ भने चाहिँ so this is the cost, this is the यो चाहिँ हाम्रो के हुन्छ लस फङ्सन हुन्छ। यो फङ्सनले के गर्यो त भन्दाखेरि 0.1 र 1 को जुन यो डिफ्रेन्स छ यो डिफ्रेन्सलाई चाहिँ के गर्यो भन्दाखेरि हेभीले चाहिँ सो यसमा हेर्दाखेरि 0बाट यदि चाहिँ हामी 0.1मा हेर्ने हो भने यो चाहिँ ग्रेडियन्ट चाहिँ एकदम हेभी हुन्छ क्या, यसको मतलब ग्रेडियन्ट चाहिँ एकदम स्टिपर हुन्छ क्या। सो हामी नेक्स्ट हेरौँ। यो पनि सेम why ह्याटमा र यो चाहिँ कस्ट why hat why भन्ने फङ्सन प्लट गर्ने हो भने यसले के गरेको छ भन्दाखेरि यदि हाम्रो चाहिँ यो 1 रहेको छ भने यो 0 रहेको छ भने यसमा के हुन्छ भन्दा एउटा 0बाट पास भएर जाने र 1मा चाहिँ एकदमै घट्दै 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 मतलब बढ्दै गइरहेर त्यो प्यारलली गइरहेको चाहिँ एउटा लाइन आउँछ।
सो यो फङ्सनले के भन्छ भन्दाखेरि if y hat is equal to 0, y is equal to 0, cost is also 0। So अघिल्लो भिडियोमा y माथिपट्टि लेखेको थिएँ, फेरि यति नझुक्किनु होला, सेमै हो। सो यदि हाम्रो y hat पनि 0, हाम्रो y hat हाम्रो के हो त भन्दा अब्टेन्ड भ्यालु, र यो y चाहिँ हाम्रो के हो ग्राउन्ड ट्रुथ। यदि हाम्रो दुइटै चाहिँ 0 भएको कन्डिसनमा के हुन्छ, कस्ट पनि 0 हुन्छ भनिरहेको छ। जुन यतापट्टि आएको भ्यालु रहेको छ भने के गर्छ यसले भन्दा फेरि यतापट्टि चाहिँ एउटा हेभिली यतापट्टि आउने चाहिँ हेभिली चाहिँ यसले चाहिँ के गर्ने भयो, ग्रेडियन्ट चाहिँ एकदम हेरौँ न, यो ग्रेडियन्ट चाहिँ एकदम के हुन्छ स्टिपर हुन्छ क्या। सो ग्रेडियन्ट भ्यालु हाई हुन्छ, त्यसले चाहिँ के हुन्छ भने हाम्रो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले चाहिँ झन् हेभिली चाहिँ जुन हामीमा रहेको so W is equal to W minus alpha यो जुन पार्सियल डेरिभेटिभ छ यसले जुन यो भ्यालु नै एकदम हायर भएपछि के हुन्छ त भन्दाखेरि यो ऊ पनि एकदम हायरले चाहिँ ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले चाहिँ डब्लुको प्यारामिटर बीको प्यारामिटरलाई चाहिँ एकदम हायर रूपमा चाहिँ माइनस गराउँछ क्या, चेन्ज गराउँछ, अपडेट गराउँछ भन्नु पऱ्यो। हामीले के लेख्थ्यौँ cost function, so y hat y दिँदाखेरि के हुन्छ भनेको थियौँ minus log 1 minus y hat भनेको थियौँ। सो के छ at y is equal to 0। यसलाई हेर्ने भने माइनस लग 1 यदि y hat चाहिँ 0 हो भने के हुन्छ भन्दा minus log 1। So minus log 1 भनेको अनडिफाइन्ड, माइनस लग 1 भनेको चाहिँ के हुन्छ भन्दाखेरि 0 which is true. अब चाहिँ के गर्छु भन्दाखेरि जुन हाम्रो यो cost y hat y function रहेको छ यसलाई चाहिँ के लेख्छु भने एउटा y log y hat minus 1 minus y log 1 minus y hat. So यो एक्सप्रेसन देख्दैमा चाहिँ नडराउनु है। सो यसमा चाहिँ सेम अगाडिपट्टि हामीले जे गरेको छ त्यही नै हो क्या। So when y is equal to 1 राखेर हेरौँ। So cost function y hat y is equal के भयो त भन्दाखेरि y को ठाउँमा 1 राख्दैछ नि, minus 1 into log y hat minus 1 minus 1 log 1 minus y hat. यदि यो हेर्ने भने यो टर्म 0 हुने बित्तिकै होल टर्मै 0 भयो। सो यसमा के हुने भयो त minus log y hat. So हामीले at y is equal to 1 यही लेखेको थियौँ। When y is equal to 0 cost y hat y is equal to अब यो y को ठाउँ 0 राखौँ। So minus 0 into log y hat minus 1 minus 0 log 1 minus y hat. यसमा के भयो त यो टर्मै 0 भयो भनेको के भयो भन्दाखेरि minus log 1 minus y hat at y is equal to 0। So अगाडिपट्टि लेखेको हामीले जे लेखेको थियो त्यही नै भयो। त्यसो भने हाम्रो फाइनल कस्ट फङ्सन के भयो त? जुन हामीले लेखिरहेको थियो डब्लुबी एक्समा फर्ममा लेखिरहेको थियो, हामीले चाहिँ के गरौँ भन्दाखेरि 1/2 m summation runs from I is equal to 1 देखि एमसम्म, जुन हामीले चाहिँ यहाँ जुन कस्ट y hat वाइको जुन एउटा फङ्सन लेखिरहेको थियो, जुन अहिले हामीले नयाँ बनेको यसलाई चाहिँ रिप्लेस गरौँ। सो रिप्लेस गर्दाखेरि के हुन्छ त भन्दाखेरि नयाँ minus y, so minus y, so आईमा गइसकेको भएर हामी चाहिँ के गर्छौँ सुपर स्क्रिप्ट लेख्छौँ है। अब चाहिँ y, so log y hat I super स्क्रिप्टमा minus 1 minus y super स्क्रिप्टमा I log 1 minus y hat I. So यसमा चाहिँ बिग ब्राकेट। सो यो माइनस माइनस छ, माइनसलाई चाहिँ अगाडि कमन लिएर ल्याइदिउँ। So minus 1 by 2m summation runs from I is equal to 1 देखि m सम्म। यदि चाहिँ हाम्रो चाहिँ डाटाहरू चाहिँ 30 वटा छ भने I runs 1 देखि 30 हुन्छ। सो यसमा चाहिँ के हुने भयो त भन्दाखेरि so y superscript log y hat superscript plus 1 minus y hat, so 1 minus y superscript log 1 minus y hat superscript। यो चाहिँ हाम्रो फाइनल इक्वेसन। लोजिस्टिक रिग्रेसनको कस्ट फङ्सन। यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ भ्युअर हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो कन्टेन्ट मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्नुहोस्। Thank you.